सौतेनमा सोल्टिनीलाई चाहिँ छिटो छिटो रोप्ने मान्छे नै चाहिएको।
म फर्किन चाहन्न, म फर्किन चाहन्न।
आजको हल्ला त हरामी सोल्टी पो रहेछ त नि।
होइन हौ सोल्टिनी, हरामीले हलो जोत्नु जान्दैन जस्तो लाग्छ क्या हो।
त्यही त हौ सोल्टी।
हलो जोत्नुमा त पिएचडी भयो सोल्टिनी।
सिमखेतमा हलो जोत्ने बानी थियो कि थिएन? सिमखेतमा हलो जोत्नु त साह्रै पो गाह्रो हुन्छ है।
सिमखेतमा त हलो त साह्रो पो चिप्लिन्छ त।
यो के भयो?
यो सब तेरो कारणले भएको।
दर्शक महानुभावहरू, अहिले यो मिम्जी फुङ फिल्म चाहिँ भर्खर सम्पन्न भएको छ। निस्किँदै हुनुहुन्छ। नमस्ते नमस्ते नमस्ते, कस्तो लाग्यो फिल्म?
फिल्म अब होइन, सबै ट्राङ्गलबाट लभ स्टोरी हो, धेरै धेरै राम्रो, तपाईँहरूलाई बधाई।
धेरै राम्रो छ। ल
मलाई आँसु आयो, एकदम राम्रो लाग्यो।
कस
राम्रो लाग्यो, अल टिमलाई कङ्ग्रेचुलेसन एकदम।
नमस्ते नमस्ते नमस्ते, फिल्म कस्तो थियो?
राम्रो लाग्यो, राम्रो थियो एकदम। हाम्रो ताप्लेजुङलाई झल्काएको एकदम, ताप्लेजुङलाई झल्काएको सिन एकदम राम्रो थियो।
हो, के चाहिँ राम्रो थियो? हो, ल फिल्म कस्तो रह्यो? हो, राम्रो छ। हजुर, ल क्षमा सानो भयो। कस्तो थियो फिल्म भनिदिनु त।
राम्रो थियो एकदम, ठाउँहरू राम्रो, रुनु हाँस्नु
हो, अँ सबै होइन। नमस्ते नमस्ते, फिल्म हेर्नुभयो, कस्तो थियो फिल्म?
नमस्ते नमस्ते, एकदम एकदम राम्रो छ, झन्डै रुए।
धन्यवाद रुनुभयो। यता हजुरहरू नुबा नुबा। अहिले चाहिँ यो मिम्जी फुङ फिल्म भर्खर सम्पन्न भएको छ। हाम्रो सरहरू नमस्ते नमस्ते, फिल्म हेर्नुभयो, राम्रो छ?
राम्रो छ,
हो
मलाई साह्रो मनपर्छ, म लिम्बूको उयो भएर
हो, नमस्ते, फिल्म कस्तो रह्यो? हो, नमस्ते नमस्ते, फिल्म हेर्नुभयो, कस्तो लाग्यो?
हजुर, आमै यति राम्रो लाग्यो कि
हो, नमस्ते, हो राम्रो। ल ल ल ल ल ल ल, फिल्म राम्रो छ? हो, ल
राम्रो लाग्यो, खुसी लाग्यो।
ल ल ल ल, अरू नमस्ते नमस्ते, फिल्म हेर्नुभयो, कस्तो लाग्यो फिल्म? नुबा ए ल ल ल ल, हो ल। दिदी फिल्म कस्तो थियो?
नो बाबा, नो बाबा,
हजुर, के चाहिँ राम्रो थियो, के नराम्रो चाहिँ के थियो?
नराम्रो
अँ
चाहिँ अब किन भन्ने होइन, तर राम्रोमा चाहिँ अब खोङसामा पुगेको चाहिँ पहिलो फिल्म जस्तो लागेको छ मलाई चाहिँ होइन, मलाई चाहिँ त्यस्तो लागेको छ।
अँ अँ हो, ए समग्रमा चाहिँ
समग्रमा सबै एकदम राम्रो छ, ठिकै छ।
राम्रो छ।
अब नराम्रोको लागि त अब पछि भइहाल्छ नि।
ल हो, दर्शक महानुभावहरू, हामी यता गइरहेका छौँ। औ 17 आराम लु।
पहिलोपटक घुम्सामा सुटिङ भयो होइन, माथि पुग्यो
रोल दिमाग पुर्याएर बोलेको
मान्छे।
एकदम समसामयिक छ।
साह्रै रमाइलो, एकदम राम्रो, धेरै समग्रमा फिल्म एकदम राम्रो बनेको रहेछ।
सिनको बारेमा दुई शब्द।
हाम्रो ताप्लेजुङमा पनि यस्तो खालको सिनर रहेछ। अरूले के भन्छ भने अब मनाङ मुस्ताङ भन्थ्यो कि मनाङ मुस्ताङभन्दा पनि अत्यन्तै राम्रो लाग्यो। फेरि पनि यस्तै खालको मुभीहरू यो टिमले ल्याउनु पर्यो समाजमा।
धन्यवाद,
सम्पूर्ण युनिटलाई एकदम धेरै धेरै धन्यवाद।
धन्यवाद। सेवारो, कस्तो लाग्यो मुभी?
मलाई चाहिँ एकदम राम्रो लाग्यो।
भन्नु पर्यो।
मलाई चाहिँ आफू पनि आयो, एकदम मन छोयो अनि एकदमै राम्रो लाग्यो।
हिरो
हिरो हिरोनी सबैजना हुनुहुन्छ रहेछ।
फिल्म कस्तो लाग्यो?
फिल्म राम्रो छ।
निस्किँदै गरेका दर्शकहरूको हामी प्रतिक्रिया
निस्किँदै हुनुहुन्छ।
निमा भोसली, तपाईँहरूलाई कस्तो लाग्यो?
लिइरहेका छौँ।
तपाईँलाई रुनु भएन?
फिल्म राम्रो थियो, नराम्रो चाहिँ के थियो?
राम्रो थियो, होइन राम्रै थियो, फेरि पो हेर्नु पर्ने रहेछ।
ए फेरि पनि हेर्नुपर्ने भनेको छ। ल अब हामी यता नि नायिकाज्यू, ल नमस्ते। हो सुम्निमा जिमी हो,
यहाँको शुभ नाम भनिदिनुहोस् न। सुम्निमा
जिमी।
जिमी।
फिल्मको समग्रमा त्यो ठाउँ पुग्नुभयो होइन, तपाईँलाई कस्तो अनुभूत भएको छ? तपाईँको योभन्दा अगाडि अरू के केमा खेल्नु भएको थियो?
हजुर, मैले एउटा मुभी म्युजिक भिडियो खेलेको थिएँ अनि अरू फर्स्ट भयो। अनि धेरै रमाइलो लाग्यो। अब धेरै सङ्घर्ष पनि थियो।
कति समय सुटिङ गर्नुभयो?
हाम्रो लगभग कति 2 वर्ष हाराहारीमा चाहिँ कम्प्लिट भयो।
झन्डै है त्यो सिन हेर्दा त्यो
हजुर।
भनेपछि अहिलेसम्मको पूर्वको सबैभन्दा माथि पुगेर सुटिङ भएको फिल्म यो पहिलो हो है। कहाँसम्म पुग्नुभयो माथि चाहिँ?
हामी कुम्भकर्ण बेस क्याम्प भन्छ त्यो ठाउँको नाम के पो होला, खै त्यो नाउँमै याद भएन कि मलाई, अब धेरै भयो बिर्सेको। अनि तर जोस राम्रो रहेछ ठाउँ, घुम्नु पाइयो, अब रमाइलो भयो। तर जाँदा चाहिँ धेरै सङ्घर्ष हुँदो रहेछ, पुग्नु चाहिँ पुगेपछि चाहिँ धेरै राम्रो।
Thank you.
अलिक पनि हुनुहुन्छ। सेवारो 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 हजुर, सेवारो हजुर पनि हुनुहुन्छ होइन?
सेवा र हजुर, म चाहिँ प्रड्युसर है हजुर, कलाकार पनि।
हाम्रो केमा हुनुहुन्छ तपाईँ? यता
म चाहिँ हिरोको भाउजू हजुर, हिरोइनीहरूको चाहिँ फुपू र दिदी हुन्छु।
हिरोको भाउजू होइन? समग्र रूपमा फिल्म राम्रो छ। के चाहिँ पुगेन जस्तो छ त्यहाँ?
हजुर, दर्शकहरूले अब कस्तो खालको बुझ्नुभयो होइन, अब हामीले चाहिँ कम्प्लिट प्याकेज दिन खोजेको होइन, द्वन्द्व, माया अनि रिस होइन, अनि यो सबै कम्प्लिट प्याकेज चाहिँ दिन खोजेको होइन।
हजुर हजुर। सबै दिन खोज्नु भयो।
हजुर
जे होस् समग्र रूपमा राम्रो बनाउनु भएको रहेछ।
दर्शकहरूले चाहिँ अब
तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।
ल हस्।
ल धन्यवाद।
Thank you.
हजुर।
तपाईँहरूले यसलाई चाहिँ आँट गर्नुभयो नि, कसरी यो आँट आयो? पूर्व पनि ताप्लेजुङको
यो आर्ट चाहिँ अब एउटा कसो हुन्छ भने आर्ट कि त जानिसकेको चाहिँ अब सकिन्छ सकिँदैन भन्ने एउटा हुँदो रहेछ। एउटा चाहिँ सक्छु भनेर मानसिक मात्र तयारी भएर गइयो भने होइन, त्यो चाहिँ डेन्जर पनि हुनसक्छ, त्यो सहज पनि हुनसक्छ भन्ने खालको चाहिँ यहाँ हामीले प्रमाणित गरेर देखायौँ। किन भन्दाखेरि हामीले सोचेको भन्दा गाह्रो रहेछ, त्यो हामीले जति इमेजिन गरेर गयौँ त्यहाँ पुग्दा गाह्रो रहेछ, तर तथापि पनि हामीले सकेको जति चाहिँ त्यो ठाउँमा गर्ने प्रयास गऱ्यौँ। किन भन्दा हामीले त्यहाँ देखेको गाह्रो छ भन्ने कसैले चाहिँ सुनाएर गएको भए हामी त्यहाँ ठाउँमा पुग्नै सक्दैनथ्यौँ। तर हामी मानसिक रूपमा नै आँट गरेर जाँदाखेरि चाहिँ त्यो ठाउँमा अपरझट हामीले सिनहरू चाहिँ क्याच गर्न भ्यायौँ।
आँटै गरियो।
तथापि पनि अझ राम्रो राम्रो चिजहरू चाहिँ त्यही अब समस्याले गर्दा अक्सिजन भएर पनि त्यो अब नानीहरू कोही ब्लड बग्ने, कोही अब रिङ्गटा चल्ने भएको हिसाबले पुगेनौँ। तथापि पनि हामीले सक्दो प्रयास चाहिँ गरेको।
अब यो फिल्मको निर्माण र सुटिङ अनि यो टोटल अहिले तयार गर्न कति समयावधि लाग्यो?
यो हाम्रो सुट गरेको त लगभग 2.5 वर्ष अगाडि हो। हाम्रो टोटल्ली समय चाहिँ त्यहाँनिर 1 वर्ष चाहिँ क्रस भयो। किन भन्दा धान रोपेकोदेखि धान पाकेकोसम्म छ, अनि कोदो रोपेकोदेखि पाकेको सामान छ।
पाकेको
अनि अलैँचीको सिजन भनेको चाहिँ कार्तिक मङ्सिरमा हो कि पाक्ने, असारको सिन चाहिँ हामीले असारमा गर्नु पर्थ्यो। त्यो भएको हिसाबले हामीले सुट नै एक वर्ष चाहिँ लगायौँ।
अब भनेपछि यो फिल्म चाहिँ कसरी प्रदर्शन गर्दै हुनुहुन्छ अथवा यो के गर्ने योजना छ अब?
यो हामीले अब च्यारिटी सोद्वारा नै हो। अब अहिले पनि हाम्रो लिम्बूहरूको मुभीहरू प्रायः त्यसरी नै हामीले सो गरेका छौँ। पूर्वको अब यता बिर्तामोडतिर चराईको हामीले सो गरिसक्यौँ। यो हाम्रो लगभग लगभग तेस्रो सो भनेर हामी प्रपर चाहिँ यो धरानमा हामी तेस्रो सो गऱ्यौँ। त्योभन्दा पछाडि अब हामी इटहरी अनि बिर्तामोड त गरिसक्यौँ, यता दमकतिर गरेर काठमाडौँ अनि विदेशतिर पनि हङकङ र युकेसम्म चाहिँ लाने हाम्रो प्लानिङ चाहिँ छ।
जस्तै अब यो के अरे तपाईँको चाहिँ यसलाई प्रदर्शन गर्नका लागि अल नेपाल रिलिज गर्ने योजना, फिल्म हलहरूमा त्यस्तो गर्ने योजना छ कि छैन? फिल्म त गुणस्तरीय नै छ,
त्यो चाहिँ हाम्रो योजना चाहिँ थिएन, छैन पनि होइन। तर धेरैजना तपाईँले अहिले जुन प्रश्न गर्नुभयो त्यसरी सबैजना धेरैजनाको मुखबाट चाहिँ हामीले यो फिल्म हेरेर चाहिँ उहाँहरूले त्यही भन्नुभयो, यो तपाईँहरू हलमा फाल्नुपर्ने हो, तपाईँहरूले यसरी च्यारिटी सो गर्नुभएछ, यो त गुणस्तरीय छ, हलमा दिनुपर्ने खालको फिल्म छ भन्नुभयो।
राम्रै
तपाईँले अहिले जसरी प्रश्न गर्नुभयो धेरैजनाको मुखबाट त्यो पनि सुन्यौँ। तर अहिले हाम्रो त्यस्तो योजना छैन, हलमा च्यारिटी सोद्वारा नै सो गर्ने।
विदेशमा पनि चलाउने योजना।
विदेशमा चाहिँ अब युके र हङकङतिर भयो भने अरू अरू ठाउँतिर पनि प्लानिङ चाहिँ छ। त्यस्तो अब पुरा योजना चाहिँ भइसकेको छैन, तर लाने भन्ने एउटा मानसिक तयारीमा चाहिँ छौँ।
हिमालजीको यो पहिलो चलचित्र या अगाडि पनि काम गर्नुभएको थियो के हो?
यो मेरो तेस्रो चौथो होला लगभग। पहिला युक्पुङमा पनि एउटा लौरेको रोल गरेको छु होइन। अनि त्योभन्दा पछाडि एउटा अर्को एउटा मुभी पनि मेरो मेन क्यारेक्टरमा खेलेको छ, यहाँ धरानकै दाइहरूले बनाउनु भएको छ त्यो, तर सोमा आएको छैन, एकचोटि च्यारिटी सो मात्र भयो होइन। त्यो गर्दा फेरि मैले खेलेको त तिन चारवटै भयो होइन, अनि अरू अरूमा पनि खेलेको छु। तर यो चाहिँ मुख्य पात्र र मेरो यो स्क्रिप्ट पनि मेरै हो, कथा पनि मैले नै लेखेको भएको हिसाबले यहाँ चाहिँ अब आफै लागेर सो पनि हामीले गरिरहेका छौँ। तर खेलेको त धेरै छ, तिन चारवटा जस्तो छ, तर कति आएको छैन, कति चाहिँ नि एउटा मात्रै सो गरेर त्यतिकै पनि राख्नु भएको छ।
अब दर्शकहरूको प्रतिक्रिया बुझिरहनु भएको थियो, सबैले राम्रो छ अनि रुयौँ, अनि धेरैले चाहिँ सिनकै कुरा गरे, मनाङ मुस्ताङ मात्रै भन्थे, पूर्वमा यति राम्रो रहेछ, सुदूर पूर्वको त्यो टुप्पासम्म पुगेर सुटिङ गर्नुभएको छ है। अनि एक प्रकारको दर्शकको यो खालको प्रतिक्रिया पाइरहँदा कतिको एक्साइटेड हुनुहुन्छ?
यो प्रतिक्रियाले त एकदमै अबका दिनहरूमा पनि कष्टपूर्ण ढङ्गले काम गरौँ भन्ने चाहिँ लागिरहेछ। तथापि पनि त्यो ठाउँमा पुग्न त्यति सजिलो चाहिँ छैन। किन भन्दाखेरि अब तपाईँले नै भन्नुभयो राष्ट्रिय जगतको फिल्महरू बनाउँदा पनि त्यो ठाउँमा जान आँटै गरेका छैनन् होइन। हामीले चाहिँ नि एउटा लिम्बू कथामा चलचित्र सुट गर्न त्यो ठाउँमा आँट गऱ्यौँ। मैले अघि पनि भनेँ, एउटा मानसिक रूपमा हामीले तयारी भएर गएर सम्भव भएको होला सम्भवतः होइन। त्यो भएको हिसाबले एक्साइटेड छौँ, अबका दिनहरूमा अझ राम्रो काम गरौँ भन्ने पनि लाग्छ झन् यो अब दर्शकहरूको प्रतिक्रियालाई चाहिँ नि हेर्दाखेरि।
अब यो मिम्जी फुङ टिम पनि हुने एउटा सम्भावना त थियो होइन त?
यो चाहिँ दर्शकहरूले पनि धेरैजनाले भन्नुभयो, अनि यो कथा पनि त्यसरी नै टुङ्गिएको छ। त्यो भएको हिसाबले अब हामी सम्भवतः समयले साथ दिएछ भने चाहिँ त्यो पनि बनाउनेछौँ।
अन्तिममा के भन्नुहुन्छ सम्पूर्ण दर्शकहरूलाई हिमालजीको तर्फबाट, यो फिल्मको नायकको तर्फबाट?
अन्तिममा सबैजनालाई सेवारो भन्न चाहन्छु र सबैजना हलमा आइदिनु भएको छ र फिल्म हेरिदिनु भएको छ, प्रतिक्रिया राम्रो दिनुभएको छ र हामीले जे जति भए पनि कष्टपूर्ण ढङ्गले हाम्रो कामहरू पस्काइरहेका छौँ। यसरी नै हाम्रो मुभीलाई अन्य अन्य सहरहरूमा पनि आउँदैछ, सबैजनाले माया गरिदिनु होला, हेरिदिनु होला भनेर म सेवारो टक्राउन चाहन्छु।
सेरेङ दाइ, हाम्रो मानबहादुर सेरेङ हुनुहुन्छ। दाइ यहाँलाई स्वागत छ। फिल्म कस्तो थियो?
हजुर, एकदम दामी सिनहरू, कथाहरू, फेरि बोल्ने शैली, भूमिका एकदम पुर्याएर कहीँ यसो गर्दा हुन्छ कि भन्ने ठाउँमा राखिकन मिलाउनु भयो, खुसी लाग्यो।
फिल्म हो? कतै कतै काहीँ त्रुटिहरू थियो?
होइन, त्रुटि होइन, त्यो सेकेन्ड सोमा त एकदम
अलिकति केमा चाहिँ केही नपुगेको जस्तो केही पाउनुभयो कि भएन?
होइन, छैन।
छैन।
सेकेन्ड सोमा सिनहरू पनि त्यत्तिकै राम्रो, फेरि हिरो हिरोइनले भूमिका खेलेको जुन बोल्ने शैली निर्वाह गरेको साँच्चै जस्तो कि वास्तविक हो पनि, त्यस्तो हुन्थ्यो पनि।
थियो पनि। अनि यो चाहिँ साह्रै दामी लाग्यो।
दामी
ठक्कै हाम्रो यहाँ केही मिसाएको छैन, अर्ग्यानिक, प्योर अर्ग्यानिक होइन
भन्नुपर्छ। अर्ग्यानिक जाँदाखेरि त्यो ढुङ्गा त्यस्तो छ नै, जाँदाखेरि पानी त्यस्तो छ नै, त्यस्तो जडीबुटी छ नै, त्यस्तो कथा हुन्छ नै, अनि बिराम लागेको निको हुन्छ नै।
छ नै, छ नै।
यो जडीबुटी भनेको माथि यो हिमाल पाइन्छ नि, पहिले पहिले आजामबारी भन्थ्यो, आजामबारी भनेको।
त्यो जडीबुटी चाहिँ के थियो? दर्शकवृन्द, अहिले मिम्जी फुङ चलचित्र को दोस्रो सो पनि सम्पन्न भइसकेको छ। यहाँ तपाईँले देखिरहनु भएको छ, सबै चाहिँ उहाँहरू बाहिरिँदै हुनुहुन्छ। नमस्ते, नमस्ते हजुरहरूलाई। मिम्जी फुङ चलचित्र हेर्नुभयो हो, कस्तो लाग्यो?
अब लिम्बूको होइन, राम्रै लाग्यो।
हजुर हजुर, एकदम राम्रो छ है। ए, केही छुटेको जस्तो केही पाउनुभयो तपाईँहरूले? छैन होइन? एकदम राम्रो छ हो। हाँस्नु पनि भयो,
हाँस्यौँ पनि रुयौँ पनि होइन।
रुनु पनि भयो हो। समग्रमा राम्रो छ। ल हस् त, ल ल। हजुर नमस्ते, नमस्ते। फिल्म हेर्नुभयो? कुन फिल्म हेर्नुभयो? मिम्जी फुङ हो, मायाको फुल हो। कस्तो लाग्यो? हो, एकदम राम्रो। ल यार, राम्रो छ। के राम्रो लाग्यो?
होइन, हिस्टोरीहरू, कहानीहरू, पुरानो पुरानो कुराहरू याद आयो के।
हजुर, पुरानो कुरा एकदम।
अब हामी घाँस बोकेको, भिर पहरा हिँडेको,
हजुर हजुर,
अनि त्यस्तो खोला, आमामामामा।
साँच्चै राम्रो भयो। ल ल हस्। यहाँ हाम्रो दाइ हुनुहुन्छ, कस्तो लाग्यो फिल्म?
फिल्म त मेरो जिन्दगीसँग पो मेल खायो त। मैले पनि एक दिन त्यस्तो खालको कसैले धोका दिएको भए यो फिल्मले नै फिल्म जस्तै एउटा कहानी बन्थ्यो, तर त्यस्तै मलाई त्यो लाग्यो। त्यसले गर्दा हाम्रो भनौँ लिम्बू चलचित्रमा यो चाहिँ मलाई ज्यादै खुसी या आनन्द या कस्तो त्यो एउटा मलाई फाल्टै फिल भयो क्या, त्यस्तो भयो, राम्रो जस्तो लाग्यो मलाई लो भाइहरू है।
ल ल हस् त, हस् त।
फेरि यो चाहिँ म फेरि पनि दोहोरै फेरि राम्रो चिजै बुझेको छ, मेरो जिन्दगीसँग मेल खायो नि त कहानीमा।
फेरि हेर्ने, फेरि एकचोटि। ल ल ल ल। दर्शक महानुभावहरू, यहाँहरू यता हुनुहुन्छ, भर्खरै निस्किँदै हुनुहुन्छ। नमस्ते हजुर, नमस्ते नमस्ते। फिल्म हेर्नुभयो, कस्तो लाग्यो? हो, राम्रो मात्रै लाग्यो? अरू यता हजुरहरू पनि हेर्नुभयो? नमस्ते।
कस्तो लाग्यो फिल्महरू चाहिँ तपाईँलाई?
एकदम ठिक लाग्यो अनि राम्रो लाग्यो।
हो,
कहानीहरू
कहानीहरू सबै राम्रो लाग्यो नानी।
अनि त्यो प्राकृतिकमा हुने चिजहरू सबै देखाउने कुरा देखायो त राम्रै।
सबै राम्रै देखायो नानी, राम्रो राम्रो लाग्यो।
अब यो फर्स्ट बन्यो कि सेकेन्ड पनि आउनुपर्छ जस्तो लाग्छ?
ए आउँछौँ नि नानी, के नआउने?
होइन, भन्नाले अब यो त फर्स्ट फिल्म भइगयो, यसको पार्ट टू के बन्नुपर्ने जस्तो लाग्छ?
हजुर
ए
फेरि पनि हेर्ने।
हजुर, यता यता हजुर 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 हजुर, यता हजुर नमस्ते नमस्ते नमस्ते।
हजुर।
सेवारो सेवारो नमस्ते सेवारो।
ल, कुन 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 फिल्म हेर्नुभयो?
आज निर्मला सुहाङ कन्दवा एमबी र जस राम्रो छ मुभी होइन, एकदमै राम्रो छ। पार्ट टू चाहिँ जरुर आउने कुरा छ क्या।
कुन चलचित्र हेर्नुभयो यहाँहरूले?
हजुर
चलचित्र कुन हेर्नुभयो?
चलचित्र युफुङ,
युकफुङ,
युफुङ यु ए होइन मेम्जी फुङ होइन,
मिम्जी फुङ हो, मिम्जी फुङ होइन, मायाको फुल हो। मायाको फुल,
मेम्जी फुङ भनेकै उयो क्या एउटा लभ स्टोरी हो क्या।
मायाको फुल जे होस् होइन,
राम्रो थियो अभिनयहरू, मतलब त्यो कथा राम्रो छ है, कथा ल
कथा राम्रो छ है। एउटा गाउँले जीवनमा, गाउँले परिवेशमा होइन, लिम्बू जातिको हरेक धर्म संस्कृतिलाई पनि समेटेको हो।
सबमा एउटा उदाहरणीय, एकदमै राम्रो, एकदमै उदाहरणीय, एकअर्कामा बुझाबुझ गर्नुपर्ने, अन्डरस्ट्यान्डिङ गर्नुपर्ने होइन, ती कुराहरू र उदाहरणीय कुराहरू र धेरै धेरै राम्रो। अब जुन हाम्रो जुन माङ्गेना चोलुङ भन्छ नि, जुन हाम्रो जुन होइन हिमाल पर्वत यता त्यता हामी पुग्न नसके तापनि वास्तविक सिनहरू देखाउनु भयो, अति खुसी लाग्यो क्या, धेरै राम्रो।
खुसी लाग्यो होइन।
ल धन्यवाद।
योभन्दा पहिले अरू चाहिँ हेर्नु भएको थियो कि थिएन अरू कुनै फिल्महरूमा?
ए धेरै हेरेको सबै नै राम्रो छ र यसमा चाहिँ एक्स्ट्रा पाइयो, यसमा चाहिँ कुनै पनि एउटा उदाहरण।
थप एक्स्ट्रा होइन? ए ल हस्। यता हुनुहुन्छ हाम्रो कृष्ण फम्बो दाइ, सेवारो।
हजुर, सेवारो हो कि कताबाट हौ?
फिल्म हेर्नुभयो? फिल्म हेर्नुभयो?
ए म त एकछिन हेरेँ।
एकछिन मात्रै रुनु भएन? रुनु चाहिँ
अरे रुनु त अब के गर्ने हो, अब याद आउँछ नि अलिअलि त हौ।
हो।
पहिलेको उमेरको 22
अनि धान नाच पनि थियो होइन?
हट,
धना चाहिँ अलिक कम्ती थियो हौ मेरो पहिलेको विचारमा चाहिँ।
हो,
अलिक नाच्नु पर्ने, तर अरू
राम्रो के थियो, नराम्रो के थियो?
फाइटहरू चाहिँ थियो। अनि अरूभन्दा पनि राम्रो कुरोमा चाहिँ त्यो माथि पहरामा गएर त्यो एउटा बुटी दबाई ल्याएर दिएको त अरे
राम्रो कुरोमा के थियो? मर्ने मान्छे पनि बाँच्यो है,
डेथ हुने मान्छे पनि बाँच्यो, कस्तो राम्रो भयो।
कस्तो अजम्बरी चिजहरू होइन हाम्रो नेपालमा चाहिँ रहेछ भन्ने एउटा प्राकृतिक देखायो औषधि।
अजम्बरी नै रहेछ। उहिलेको बुढापाकाहरूले भनेको कुरा त एकदम राइट हो। अजम्बरीको बुटी भन्थ्यो, साँच्चै बुटी नै हो।
अनि नराम्रो चाहिँ के थियो?
नराम्रो त त्यसमा त्यति देखिएन, नराम्रो चाहिँ त्यति देखिएन, तर टाइम चाहिँ कति लाग्यो, धेरै मेहनत गरेर निकालेको होला जस्तो लाग्यो मलाई। यो फिल्म।
उहाँहरूले भन्दै हुनुहुन्थ्यो 2 वर्षदेखि 2.5 वर्ष लाग्यो भन्दै हुनुहुन्थ्यो।
यो चाहिँ तपाईँको एकदम पहाडीतिर माथि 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 गोलातिरको सिन जस्तो लाग्यो मेरो विचारमा। किन भने ल ल यार, thank you.
ल हस् त दाजु, यहाँलाई यता हेर्दै हुनुहुन्छ भर्खरै। हजुर नमस्ते नमस्ते।
नमस्ते नमस्ते, सेवारो
कुन फिल्म हेरेर आउनुभयो, कुन चलचित्र हेर्नुभयो?
फिल्मको नाम त बिर्सिहालेँ।
हो, मिम्जी फुङ। हो, मिम्जी फुङ कस्तो लाग्यो हजुरहरूलाई?
एकदम राम्रो लाग्यो मलाई त, हेरौँ हेरौँ लाग्ने एकदम। यो फिल्म चाहिँ अझै हेरौँ जस्तो लाग्यो मलाई चाहिँ क्या।
हो, एउटा
बुद्धि पनि पुर्याएको, दिमाग पनि पुर्याएको, सबै पुर्याएको।
हो।
मलाई एकदम राम्रो लाग्यो।
अनि नराम्रो चाहिँ के थियो? नराम्रो के थियो?
केही थिएन, केही थिएन।
हो, एउटा गाउँले परिवेशमा, गाउँले जनजीवनमा होइन भएको सबै कार्यहरू अनि हाम्रो संस्कार संस्कृतिलाई चाहिँ केही समेटेको थियो कि थिएन?
एकदम राम्रो। हो नि भाइ, सबै थोक थियो।
के केमा थियो?
खै मलाई आउँदैन।
हो, पूजाआजा गर्नेदेखि लिएर होइन हरेक कुरो
के गर्ने, कसरी आउँदैन, सबै गरिन्छ त।
सबै थियो होइन? ल हस् यहाँलाई धेरै धेरै
आउँछ कि, तर खेनेपछि आँखा लाङखिङमा खुवाइ पार्ने त।
ल
वर्षमा एकचोटि म निस्किन्छु कि निस्किँदिनँ।
ल
के के देख्नु भयो होइन? अब त्यहाँ अलैँचीमा गर्दा टिप्दाखेरि कसरी पूजा गरे होइन, त्यो सबै भन्नु पर्यो नि त।
अन्त भनेको त म त जान्दिनँ नि त्यस्तो कुरा।
ल सेवारो हजुर, सेवारो सेवारो, नमस्ते, सेवारो सेवारो। फिल्म हेर्नुभयो? फिल्म हेर्नुभयो कि चलचित्र चाहिँ हेर्नुभयो?
खै के हेऱ्यो, चलचित्र पनि हेऱ्यो, फिल्म पनि हेऱ्यो।
हो, चलचित्र चाहिँ हेर्नुभयो होइन?
हेर्नु चाहिँ हेरियो,
अनि यता बोजू हुनुहुन्छ, यो सेवारो बोजू हेर्नुभयो हो? कस्तो लाग्यो?
राम्रो लाग्यो, राम्रो राम्रो लाग्यो,
हो, राम्रो चाहिँ केमा राम्रो लाग्यो?
सबै राम्रो लाग्यो।
सबै भन्नाले
सबै।
सबैमा सबैभन्दा राम्रो चाहिँ के देख्नुभयो?
खै के हो के हो, सबै राम्रो लाग्यो। अब के
हो,
नराम्रो केही पनि छैन होइन, सबै राम्रो लाग्यो।
नराम्रो छैन।
समग्रमा राम्रो छ। हो, हजुरहरूलाई पनि त्यही हो
हामीलाई पनि त्यही हो।
कि केही छुटो भने यस्तो खालको त छुटो है भन्दा चाहिँ के अरे अर्को सेकेन्डचोटि बनाउँदा होइन
छैन त्यस्तो,
बनाउँदाखेरि हामी भन्छौँ।
उहाँहरूलाई पनि रिफरेन्स हुन्छ नि त। यो चाहिँ भइदिएदेखि अलिकति थप होइन के अरे राम्रो हुन्थ्यो भन्ने कुरो त्यस्तो तपाईँहरूबाट नै जिज्ञासा आइदिएदेखि उहाँहरूले अर्कोचोटि बनाउँदा चाहिँ पक्कै पनि हो है भन्ने हुन्छ नि त होइन? तर सबैले भन्नुभयो राम्रै मात्रै राम्रै मात्रै भन्नु होइन,
राम्रै लाग्यो हामीलाई त। थियो किसानहरू के केहरू।
यसपाल चाहिँ राम्रो लाग्यो। अब त्यसो भए अब दोस्रोचोटि हेर्दा चाहिँ पक्कै पनि यहाँ चाहिँ अलिकति त्रुटि भएको रहेछ भन्ने हुन्छ होला।
खै अब
त्यहाँबाट सुझाव दिनु सकियो भने उहाँहरूले अर्को दोस्रो तेस्रो बनाउनु भयो भने होइन उहाँहरू पनि त निखारिँदै जानुहुन्छ।
सबै सिनहरू राम्रो राम्रो देखायो। खेतीपाती यसरी गरेर खाने भन्ने कुरा, बिहा दान गर्दा कसरी गर्छन् भन्ने कुराहरू सबै क्लियर गरायो।
प्रकृति होइन, संस्कृति, प्रवृत्ति भनौँ न, यिनीहरूलाई सबैले समेटेको छ है।
हजुर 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 समेटेको एकदम राम्रो लाग्यो। त्यो माथि हिमालतिरको जडीबुटीहरू पनि उहिले सुनेको थियो, हिमालतिर जडीबुटी पाउँछ भन्थ्यो, साँच्चै पाउँदो रहेछ भनेर थाहा भयो।
जुन हामी मानवमा चाहिँ होइन हो जडीबुटी पनि होइन।
जडीबुटीले नै निको पार्ने रहेछ। त्यो पनि राम्रै हो भन्नु पर्यो।
ल हस् त यहाँलाई, ल ल हस् हस् हस्।
हस् त, धन्यवाद।